रवि लामिछाने पछिल्लो 12 हप्तादेखि कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी 4K television चलाउन विभिन्न सहकारीबाट रकम लगेर हिनामिना गरेको आरोप छ। सरकारी वकिलको कार्यालय कास्कीले संगठित रूपमा सहकारी ठगी गरी त्यसबाट आर्जित सम्पत्ति शुद्धीकरण गरेको अभियोग उनीमाथि लगाएको छ। कास्की जिल्ला अदालतमा लामिछानेसहित पूर्वडिआइजी छविलाल जोशी, लीला पछाई, रामप्रसाद खनाल, मिना गुरूङ, आरती गुरूङ र कृष्णबहादुर गुरूङ मुद्दाका प्रतिवादीमा छन्। कात्तिक 2 गते पक्राउ परेका रवि लामिछानेमाथि यो आरोप कसरी लाग्यो? उनको पछिल्ला 12 हप्ता प्रहरी हिरासतमा कसरी बित्यो? प्रतिनिधि सभा बैठकहरूमा व्यापक विरोध र छलफल भएपछि सरकारले 2081 जेठ 15मा सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन गरेको थियो। एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा प्रतिनिधि सभाबाट 7 सदस्यीय छानबिन समिति बनेको थियो। जीबी राई अध्यक्ष तथा लगानीकर्ता रहेको भनिएको ग्यालेक्सी 4K नामक टेलिभिजनमा राई आफै संलग्न रहेको विभिन्न सहकारीबाट रकम ल्याएर लगानी गरेका थिए। त्यतिबेला गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने प्रबन्ध निर्देशक थिए। 2077 फागुन 11 गते निकै तामझामका साथ उद्घाटन भएको टेलिभिजन च्यानल अहिले बन्द भइसकेको छ। लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा जीबी राई संलग्न रहेको विभिन्न सहकारीबाट पटक पटक रकम लगेको देखिएको संसदीय समितिको प्रतिवेदनमा र प्रहरी अनुसन्धानहरूमा भेटिएको छ। सहकारीको रकम टेलिभिजनमा ल्याउन रविको पनि संलग्नता रहेको भन्दै संसदमा विशेष गरी नेपाली काङ्ग्रेसले छानबिनको व्यापक माग गरेको थियो।
अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने?
पोखराको सूर्यदर्शन सहकारी समेत देशका विभिन्न 7 सहकारीबाट 75 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको अनुसन्धानको क्रममा खुलेको छ। जीबी राईमाथि पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 16 अर्ब रुपियाँ बढी रकम अपचलन गरेको आरोप छ। जिल्ला अदालत कास्कीले 2080 भदौ 24मा पक्राउ पुर्जी जारी गरे पनि हालसम्म उनी फरार छन्। प्रहरी उच्च स्रोतका अनुसार उनी अहिले मलेसियामा छन्। संसदीय छानबिन विशेष समितिले असोज 4 गते गोर्खा मिडिया नेटवर्क मार्फत भएको सहकारी रकम अपचलनमा रवि लामिछानेमाथि कारवाही गरिनुपर्ने विभिन्न आधारसहितको प्रतिवेदन दिएको थियो। सूर्यदर्शन, सुप्रिम, सहारा, स्वर्णलक्ष्मी र सानो पाइला सहकारीबाट 43 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडियामा आउनु गैरकानुनी भएको निष्कर्ष समितिले निकालेको छ। गोर्खा मिडियाको सम्पूर्ण परिचालन र खर्च प्रक्रियामा रवि लामिछाने सहभागी भएको उल्लेख छ। सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए पनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिएको प्रतिवेदनमा लेखिएको छ। जीबी राई, छविलाल जोशी र रवि लामिछानेको संयुक्त बैंक खाता सञ्चालन हुनु र संयुक्त खातामध्ये कुनै एकको हस्ताक्षरमा चेक साटिने शर्त अनुसार रवि लामिछानेको एकल हस्ताक्षरमा साटिएका कैयौँ चेक समितिले प्रमाणका रूपमा लिएको छ। स्वेट सेयर नै पारदर्शी नभएको समितिको निष्कर्ष छ। रवि लामिछानेलाई दिइएको भनेको स्वेट सेयरबारे थप कानुनी प्रबन्ध र प्रमाणहरू भेट्न नसकिने प्रतिवेदनमा उल्लेख छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा किर्ते भौचर पेश गरिएको र जीबी राईबाट सेयर लिएको भनी कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाइएका भौचर गलत देखिएको समितिको ठहर छ। तर छानबिन समितिको प्रतिवेदन आएपछि कतिले सहकारी ठगीमा रवि लामिछाने दोषी भएको विश्लेषण गरे भने उनका दल रासोपा सहित कतिपयले रविलाई छानबिन समितिले सफाई नै दिएको दावी गरे। उता पहिला आफू संलग्न रहेको मिडियामा सहकारीको पैसा दुरुपयोग भएका सूचनाहरू बाहिर आउन थालेपछि र उनको पनि संलग्नताका समाचार आउन लागेपछि गृहमन्त्री रहेका बेला जीबी राईलाई जसरी पनि पक्राउ गर्ने बाचा गरेका लामिछानेले दुईपल्ट गृह मन्त्रालय सम्हाल्दासम्म आफ्नो वचन पूरा गर्न सकेनन्।
छानबिन चलिरहेकै बेला 2081 असार 28 गते एमालेको समर्थनमा बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेपछि लामिछानेको गृहमन्त्री पद पनि गएको हो। 2081 असोज 6 गते नै रकम हिनामिनामा छविलाल जोशी पक्राउ परिसकेका थिए, तर सरकारले लामिछानेलाई पक्राउ गर्न सकेको थिएन। केपी शर्मा ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री भएपछि पटक पटकको प्रयासपछि लामिछानेलाई पक्राउ गर्ने आँट प्रहरीले देखाएको थियो। त्यसअघि लामिछाने गृहमन्त्री भएका बेला प्रहरी प्रमुख बसन्त कुँवरले सहकारीको रकम अपचलनमा उनको संलग्नता नदेखिएको स्पष्टीकरण दिएका थिए। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा लामिछाने 2081 कार्तिक 2 गते साँझ पार्टी कार्यालयबाट पक्राउ परेका थिए। पक्राउपछि उनलाई राति नै सडक मार्गबाट कास्की लगिएको थियो, जहाँ उनको मुद्दा दर्ता भएको थियो। सभापति पक्राउको विरोधमा पार्टी कार्यालय वनस्थली, पोखरा, मुगलिन, चितवन लगायतका ठाउँहरूमा विरोध प्रदर्शन भए। रासोपाका प्रमुख नेताहरू र कार्यकर्ताहरूले केही दिन पोखरामा प्रदर्शन तथा विरोधका कार्यक्रम गरेका थिए। उनलाई कार्तिक 4 गते पहिलो पटक जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। सो बेला अदालतले थप अनुसन्धानका लागि उनलाई 6 दिन थुनामा राख्न अनुमति दिएको थियो। पोखरामा रासोपाका प्रमुख नेताहरू समेतको संलग्नतामा व्यापक प्रदर्शन भएका थिए। सरकारले राजनीतिक प्रतिशोध साधेर नयाँ दलका सभापतिलाई पक्राउ गरेको रासोपाको आरोप थियो। अदालतको काम कारबाहीलाई प्रभावित पार्ने प्रयास भएको भन्दै उनीहरूको आलोचना भएको थियो र त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको थियो। कार्तिक 8 गते अनुसन्धानका लागि दोस्रो पटक म्याद थप भयो। कास्की प्रहरीले उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान सुरु गरेको थियो। यसैबीच कार्तिक 8 गते उनी विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न जिल्ला अदालत रूपन्देहीले प्रहरीलाई पक्राउ अनुमति दियो। उनीमाथि ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ पुर्जी जारी भएको थियो। उक्त सहकारीको 14 करोड 29 लाख रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको प्रहरीले जनाएको छ। प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय कास्कीको रोहबरमा कार्तिक 15 गते लामिछानेको बयान लिएको थियो। 2081 कार्तिक 20 गते लामिछानेसहित 4 जनालाई प्रहरीले जिल्ला अदालत कास्कीमा तेस्रो पटक उपस्थित गरायो। कार्तिक 25मा लामिछानेलाई चौथो पटक अदालतमा उपस्थिति गराइएको थियो। न्यायाधीश नवराज दाहालको इजलासले जिल्ला प्रहरी कार्यालय कास्कीलाई रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दियो। कार्तिक 27 गते सुप्रिम सहकारीको बचत ठगी आरोपमा कास्की प्रहरी हिरासतमा रहेका रविलाई बयानका लागि भैरहवा पुर्याइयो। रूपन्देहीमा 3 दिनसम्म लामिछानेको बयान भएको थियो। सरकारी वकिल कार्यालय रूपन्देहीमा 23.5 घण्टाको बयानमा सहकारीको बचत रकम अपचलनमा आफ्नो संलग्नताको आरोपलाई लामिछानेले अस्वीकार गरेका थिए। कार्तिक 30 गते उनलाई फेरि पोखरा पुर्याइयो। यता मङ्सिर 2 गते रासोपाले 8 गतेबाट दोस्रो चरणको आन्दोलनको घोषणा गर्यो। सहकारी सम्बन्धी संसदीय छानबिन समितिले सहकारीको रकम अनियमिततामा संलग्न कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य दिए पनि सोही अभियोगमा पक्राउ गरेर हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिनेमा बिना प्रमाण हिरासत अवधि लम्ब्याइरहेको भन्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले अनुसन्धानका नाममा हिरासत अवधि लम्ब्याउनु सरकारको राजनीतिक प्रतिशोध रहेको बताएका थिए। मङ्सिर 5मा चितवनको सहारा बहुद्देशीय सहकारी संस्थाका बचतकर्ताले लामिछानेसहित 10 जना विरुद्ध जाहेरी दिए। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क र जीबी राई समूहका विभिन्न कम्पनीमा 43 करोड 14 लाख 90 हजार 927 रुपियाँ ऋण स्वरूप लगेको र फिर्ता नआएको र यही कारण आफूहरूको बचत फिर्ता नआएको भन्दै 24 जना बचतकर्ताले जाहेरी दिएका थिए। यसैबीच उपनिर्वाचन नजिक आएकाले केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनमा सडक प्रदर्शन नगर्ने सङ्केत गरेको थियो। रासोपाभित्र आन्दोलन गर्ने र नगर्ने दुई धार देखिएको थियो। सभापतिको पक्षमा आन्दोलनको उभार ल्याउने बताएको रासोपाको प्रदर्शनमा त्यस्तो उपस्थिति नदेखिएपछि पार्टी आन्दोलनबाट पछि हटेको थियो। त्यसयता लामिछानेको पक्षमा रासोपा सडकमा आक्रामक रूपमा देखिएको छैन। रवि लामिछाने विरुद्ध पोखरामा मुद्दा दर्ता भएसँगै रासोपाको नेतृत्व अहिले कार्यवाहक सभापतिको रूपमा डिपी अर्यालले गरिरहेका छन्। मङ्सिर 7 गते चितवनमा पनि सहकारी ठगी प्रकरणमा लामिछानेसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो। उता मङ्सिर 9मा लामिछानेलाई कास्की जिल्ला अदालतमा पाँचौं पटक उपस्थिति गराइयो।
अनुसन्धान गर्न अदालतले थप 15 दिन हिरासतमा राख्न अनुमति पनि दियो। मङ्सिर 13 गते काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम ठगीबारे अनुसन्धान गर्न बयानका लागि लामिछानेलाई पोखराबाट काठमाडौँ ल्याइयो। काठमाडौँमा जिल्ला सरकारी वकिलको कार्यालयले बयान लिएपछि 18 मङ्सिरमा लामिछानेलाई काठमाडौँबाट चितवन लगियो। वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछानेसहित 14 जना विरुद्ध पर्सामा पनि मङ्सिर 19 गते पक्राउ पुर्जी जारी भयो। जीबी राई संलग्न रहेको वीरगञ्जको सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको रकम अपचलन गरेको आरोप लाग्यो। चितवनमा बयान सकेर लामिछानेलाई मङ्सिर 20मा रातारात गाडीमा पोखरा पुर्याइयो। निदाइएका लामिछानेलाई रातारात पोखरा लगेको भन्दै सरकारको आलोचना समेत भएको थियो त्यति बेला। उता वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिन 52 दिनदेखि हिरासतमा रहेका रवि लामिछानेलाई प्रहरीले मङ्सिर 24 गते पर्सा पुर्याइयो। मङ्सिर 25 गते जिल्ला सरकारी वकिल कार्यालय पर्सामा लामिछानेको बयान लिइयो। उनलाई त्यहाँबाट मङ्सिर 26 गते पोखरा लगियो। मङ्सिर 27 गते लामिछानेसहित 4 जनालाई कास्की जिल्ला अदालतमा उपस्थित गराइयो र अदालतले थप 5 दिन हिरासतमा राख्न अनुमति दियो। पुस 1 गते लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दाबी गर्दै प्रहरीले प्रतिवेदन बुझायो। त्यसपछि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा जिल्ला अदालतमा मुद्दा दर्ता गर्यो। पुस 7 गते दायर मुद्दामा लामिछानेलाई कुल 15 वर्ष सजाय हुनुपर्ने माग दाबीसहित अभियोग पेश भएको छ। सहकारीको रकम अपचलनको आरोपमा लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर भएको हो। सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको छ। लामिछानेसहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको छ। लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। मुद्दा दर्ता भएपछि लामिछाने पुस 8 गते प्रतिनिधि सभा सदस्यबाट निलम्बित भएका छन्। यसबीचमा हरेक बयानमा लामिछानेले सहकारीको रकम हिनामिनामा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्। यति बेला कास्की जिल्ला अदालतमा लामिछाने सहितको थुनछेक बहस भइरहेको छ। नेपालका कान्छा न्यायाधीश नीतिज राईको इजलासमा यो हाई प्रोफाइल केसमा बहस पैरवी भइरहेको छ। कास्कीमा मुद्दा चलिरहेकै बेला पुस 21 गते आइतबार लामिछाने सहित 39 जना विरुद्ध स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको बचत रकम अपचलनको आरोपमा जिल्ला अदालत काठमाडौँमा पनि मुद्दा दायर भएको छ। सूर्यदर्शन र स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दाको अन्तिम किनारा लाग्न पक्कै समय लाग्नेछ, तर यसबीचमा अन्य जिल्लामा सहकारी ठगी आरोपमा पनि उनीमाथि मुद्दा चल्ने निश्चित छ। लामिछानेले सहकारी ऐन 2074, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, सङ्गठित अपराध निवारण ऐन 2070, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, मुलुकी फौजदारी संहिता 2074 विपरीत काम गरेको अनुसन्धानको क्रममा खुलेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 43 अनुसार लामिछानेमाथि प्रहरीले दावी गरेका सबै कसुर अदालतमा पुष्टि भएको अवस्थामा उनीमाथि 20 वर्षभन्दा बढी कैद सजाय हुन सक्छ।